सर नमस्ते।
नमस्ते, नमस्ते। हेलो।
हेलो।
नमस्ते।
सर, थर्सडे हाम्रो थेसिसको क्लास हुन्छ कि नै?
हुन्छ, हुन्छ, तर यो चाहिँ अनलाइन हुँदैन, उसमा हुन्छ, क्लासमै हुन्छ। मैले अनलाइन पनि जोइन गरिदिन्छु, त्यहाँ चाहिँ व्यवस्था गरिदिन्छु।
क्लास चाहिँ आउँछु म 4 बजे, के अरे, 5 बजेदेखि हुन्छ होइन सर?
4:30 5को बिचदेखि। क्लास आउने भयो, झन् राम्रो भयो।
मैले हल्का त्यो टपिक नि सोचेको थिएँ, अनि हल्का रिफरेन्स आर्टिकलहरू नि 15-16वटा चाहिँ डाउनलोड गरेर राखेको छु। एकचोटि ल्यापटपै लिएर आएर हजुरसँग कन्सल्ट गर्छु भनेर।
हुन्छ, हुन्छ।
अनि सर, युनिट थ्रीको स्लाइड सेयर गरिदिनु न प्रोडक्सनको।
ए, हुन्छ, हुन्छ, हस्। कोही आएको छैनन् त किन? सागर, कमलहरू कहाँ गयो?
खोइ, सागरलाई एकचोटि कल गर्छु।
ल। आवाज सुनै छै। नेवाजु, नेवाजु। हेलो, खोइ त कमल आएन नि त।
हो सर।
कमल आएन नि त।
खै कता आएको नि कमल, हिजो पनि देखाएको थिएन।
त्यही त, सुरु गरौँ होइन?
हुन्छ, हस् सर।
बबिता पनि आएको छैन, कहाँ गयो यिनीहरू? यहाँसम्म हामीले हिजो पढेको थियौँ होइन, ह्यारोड मोडलको types of growth rates in Harrod model. एउटा एक्चुअल ग्रोथ रेट हुन्छ जसलाई हामीले जिएले इन्डिकेट गर्छौँ। It is said that marginal capital output ratio delta K by delta
Sir, slide share भएको छैन।
A, sorry. It is said that marginal capital output ratio delta K by delta Y, जसलाई हामीले भी पनि भन्छौँ, as actual increment in capital stock delta K in any period divided by actual increment in output. इकोनोमीमा जुन हामीले अब्जर्भ गर्छौँ कति चाहिँ इन्क्रिज भयो होइन, एक्चुअल ग्रोथ रेट, त्यसलाई हामीले delta K by delta Y लिएर इन्डिकेट गर्छौँ। अनि the actual growth rate is के हुन्छ तपाईँको ग्रोथ रेटको फर्मुला के हुन्छ? Delta Y by Y. Delta Y भनेको दुईटा पिरियडमा चाहिँ जिडिपी कति इन्क्रिज भयो, YT minus YT minus one। अब रेट निकाल्ने भने डिभाइडेड बाई why, percent निकाल्ने भने इन्टु 100 गर्नुपर्छ, होइन? अनि delta T by delta YT minus YT minus one भनेको कति हुन्छ? I by भी हुन्छ। त्यो हामीले अगाडिको इक्वेसनमा हेरेको थियौँ। अनि इन्कम भनेको कति हुन्छ? Saving by marginal propensity to save। अनि यहाँ चाहिँ इन्भेस्टमेन्ट र सेभिङ इक्वल भयो, अर्थात् इन्भेस्टमेन्ट र सेभिङ इक्वल हुनुको अर्थ के हो त? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इक्वल हुनु। स्टेडी ग्रोथ रेट भनेको विदाउट फ्लक्चुएसन, होइन, भयो भने आई र यस बराबर हुन्छ, त्यस कारणले यस अपन भी हुन्छ यो, है। इक्वेसन 1 र 2बाट हामीले यो चाहिँ ल्याएको। अथवा अर्थात् एक्चुअल ग्रोथ रेट कति आउने भयो त? यस बाई भी। यस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ र भी भनेको एक्सेलरेटरको रेसियो। यो दुईटाको रेसियो नै के हुन जान्छ? एक्चुअल ग्रोथ रेट हुन जान्छ। अनि यसलाई क्रस मल्टिप्लाई गर्यो भने GA into V equal to S, equation number 13 हुन गयो। त्यस्तै तपाईँको भी भनेको हाम्रो के हो? Delta K by delta Y। अब डेल्टा के भनेको इन्भेस्टमेन्ट हो, आई, होइन? इन्क्रिज इन क्यापिटल भनेको के हो त? इन्भेस्टमेन्ट। यसलाई यसरी पनि लेख्न सकिन्छ। अनि we have from equation 13, अहिले भर्खर हाम्रो कति आयो त? जिए इन्टु भी बराबर यस, अर्थात् जिए भनेको के हो त? ग्रोथ रेट भनेको डेल्टा why by why, अनि भी भनेको I by delta Y, अर्थात् यो delta Y delta Y cancel भयो, होइन? र I by why, फेरि यहाँ चाहिँ हामीले स्टेडी ग्रोथ रेट निकाल्यो भने इन्भेस्टमेन्ट र सेभिङ बराबर भयो भने यस अपन why, अर्थात् यस इक्वल टु I, होइन? यसले के देखाउँछ? सेभिङ इन्भेस्टमेन्ट इक्वल भएर जुन चाहिँ ग्रोथ रेट आउँछ, होइन, त्यो कतिको बराबर हुन्छ? यस बाई भीको बराबर हुन्छ भनेर। यहाँ चाहिँ मुख्य कुरा भनेको ग्रोथ रेट निकाल्ने बेलामा ग्रोथ रेट त delta Y by delta Y by Y simple कुरो हो, तर त्यसको कन्डिसन के भयो त? यदि हाम्रो चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इक्वल छ, अर्थात् न त सर्टेज छ न तपाईँको एक्सेस छ, होइन, न त सरप्लस छ। सर्टेज भयो भने डिप्रेसनमा जान्छ, एक्सेस भयो भने के हुन्छ? एक्सेस डिमान्ड भयो भने इन्फ्लेसन हुन्छ। इन्फ्लेसन डिप्रेसन केही नभइकन यदि स्टेडी ग्रोथ अफ इकोनोमीमा जाने हो भने इकोनोमिक ग्रोथ रेट कसरी बढ्नुपर्छ? यस बाई को दरले बढ्नुपर्छ। Thus GA depict short run cyclical growth rate। तर तपाईँको के हुन सक्छ, यदि तपाईँको सेभिङ इन्भेस्टमेन्ट इक्वल भएन भने मानव सेभिङ बढी भइदियो भन्दाखेरि डिप्रेसनमा जान्छ, इन्भेस्टमेन्ट बढी भइदियो इकोनोमी चाहिँ माथि माथि अपवर्ड ट्रेन्डमा जान्छ। त्यस कारणले यसले चाहिँ यो ग्रोथ रेटले के देखाउँछ? Short run cyclical growth rate देखाउँछ। अब अर्को हुन्छ तपाईँको इकोनोमीमा वारेन्टेड ग्रोथ रेट, जसलाई हामीले जिडब्लुले इन्डिकेट गर्छ। Let the required increment capital output ratio is defined as the ratio of increment in capital stock required by entrepreneurs and which keeps them satisfied at the end of period, considering the increment in output and income. अब वारेन्टेड ग्रोथ रेट भनेको के हो त? इन्टरप्रेनरहरूले चाहिँ उनीहरूलाई कति ग्रोथ आउँदा उनीहरू सेटिस्फाइड हुन्छ, अर्थात् उनीहरूले चाहिँ इन्भेस्टमेन्ट जुन गरेको हुन्छ त्यसमा त उनीहरूले म्याक्सिमम प्रफिट प्राप्त गर्ने कोसिस गर्छ, होइन? अनि म्याक्सिमम प्रफिट भयो भने उनीहरू सेटिस्फाइड हुन्छन्। अर्थात् कति रेट अफ ग्रोथ यति इन्भेस्टमेन्ट गरियो उसलाई चाहिँ कति आउनु पर्ने हो जसबाट ऊ सेटिस्फाइड हुन्छ, त्यो ग्रोथ रेटलाई चाहिँ जिडब्लु भनिन्छ। यो इन्टरप्रेनरहरूको साइडबाट हामीले चाहिँ यसलाई डेनोट गरेको हुन्छ। यसलाई हामीले भिआरले इन्डिकेट गर्छ है। दस we have, अब वारेन्टेड ग्रोथ रेटको फर्मुला त त्यही हुन्छ, change in GDP divided by GDP, सब चिज सेम हुन्छ। तर यहाँ चाहिँ के फरक पर्छ, एउटा हामीले चाहिँ भीको सट्टा भी नगरेर भी भनेको एक्चुअल ग्रोथ रेटको लागि गरिन्छ, अनि भिआर जुन गर्ने हो यहाँ चाहिँ भिआर हुनुपर्छ, यहाँ चाहिँ आर छुटेको छ।
VR GW into VR equal to कति भयो त? यस। अर्थात् यहाँ पनि अब वारेन्टेड ग्रोथ रेट र एक्चुअल ग्रोथ रेट दुइटै बराबर भयो। एक्चुअल ग्रोथ रेट जुन चाहिँ इकोनोमीमा अब्जर्भ गरिन्छ अनि इन्टरप्रेनरहरूले खोजेको ग्रोथ रेट दुइटै इक्वल भयो भने, होइन, दुइटै इक्वल भयो भने अब मार्जिनल प्रोपेन्सिटी टु सेभ, मान्छेले कति बचत गर्छ त्यो त सबैको लागि बराबर हुन्छ। त्यस कारणले कति आउँछ? GW into VR equal to GA into V आउँछ है, किनकि यस त बराबर छ दुइटैमा। यसबाट हामीले चाहिँ के आउँछ? Thus, if the actual increment capital output ratio is equal to the required capital output ratio, then the actual growth rate GA is also equal to warranted growth rate. तपाईँको V र VR बराबर भइदियो भने के हुन्छ? इकोनोमीमा एक्चुअल ग्रोथ रेट जति हुन्छ त्यति नै, त्यतिबाट नै उनीहरू के हुन्छन्? इन्टरप्रेनरहरू सेटिस्फाइड हुन्छन्। This situation is the equilibrium growth situation. अब यो सिचुएसनमा के हुन्छ? तपाईँको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इक्वल भएर इकोनोमी अगाडि बढिराखेको हुन्छ। अर्को ग्रोथ टाइपको ग्रोथ रेट भनेको नेचुरल ग्रोथ रेट जिएन, त्यसलाई हामीले जिएनले इन्डिकेट गर्छौँ। It is maximum attainable rate of growth which the increase in population and technological improvements allow. अब हामीले चाहिँ इकोनोमीमा कति म्याक्सिमम ग्रोथ रेट चाहिँ एचिभ गर्न सक्छौँ, त्यो केले चाहिँ बाउन्डेड हुन्छ? हाम्रो टेक्नोलोजीबाट र पपुलेसनको सिचुएसनबाट। पपुलेसन भनेको अब त्यसैबाट लेबर आउँछ। The rate that ensures full employment and satisfying of growth with no inflation. अनि यो ग्रोथ रेट जिएनबाट चाहिँ, जिएन ग्रोथ रेट त्यस्तो ग्रोथ रेट हो जसमा चाहिँ अन्य कुरा केही हुन्छ, के हुन्छ, सबै सेटिस्फाइड भएको हुन्छ। यसमा चाहिँ इन्फ्लेसन अथवा डिप्रेसन हुँदैन यो स्थितिमा। अब तिनवटा ग्रोथ रेट भइसकेपछि, हेरिसकेपछि ह्यारोडियन मोडल भनेको यसमा चाहिँ सर्टेन प्रब्लम छ। यसमा दुईटा प्रब्लम छ। एउटा प्रब्लम के हो भन्दाखेरि first problem in Harrodian model, actual growth rate can not exceed rate of labour growth. अब लेबरको ग्रोथ पनि के हुन्छ? एक्चुअल ग्रोथ रेटकै बराबर हुन्छ भन्छ, किनकि प्रोडक्सन बढाउनु त लेबर इन्क्रिज हुनु पर्यो, होइन? अब जुन रेटले चाहिँ लेबर इन्क्रिज हुन्छ त्यही रेटबाट त्योभन्दा बढी रेटमा चाहिँ उत्पादन बढाउन सकिँदैन भन्दाखेरि यसलाई हामीले चाहिँ डेल्टा यल बाई यल भनेको rate of growth of labour मानौ यन छ भने एक्चुअल ग्रोथ रेट यनभन्दा बढी हुन सक्दैन भन्छ, किनकि उत्पादन बढाउनलाई के चाहियो? लेबर चाहियो, होइन? अब लेबर ग्रो नै भइराखेको छैन, होइन? लेबरको ग्रोथ रेट यदि कम भइदियो भने त्यो एचिभ गर्न सकिन्न। If the economy is initially full employment, then maintaining full employment over time requires that actual growth rate equals natural growth rate G. भन्दाखेरि GA equal to के हुनु पर्यो? N हुनु पर्यो। अर्थात् यस्तो अवस्थामा S upon VA हुनु पर्यो। VA भनेको एक्चुअल ग्रोथ रेटको क्यापिटल आउटपुट रेसियो। यसलाई चाहिँ अब फुल इम्प्लोइमेन्ट के हुन्छ त? फुल इम्प्लोइमेन्ट एचिभ गर्न बहुत गाह्रो हुन्छ। त्यस कारणले फुल इम्प्लोइमेन्ट एचिभ गर्न गाह्रो भएकोले GA इक्वल टु एन हुने सवाल चाहिँ अलिक कठिन हुन्छ भनेको छ। If equation 16 is satisfied, then economy attains long run full employment steady growth, known as the golden age by J. Robinson. But equation 16 is rarely satisfied. Hence, the first problem is that full employment growth is unlikely, although theoretically possible. वा थ्योरीमा चाहिँ पोसिबल देखिए पनि होइन, प्र्याक्टिकलमा के देखिएछ? फुल इम्प्लोइमेन्ट कुनै पनि कन्ट्रीले एचिभ गर्न सकेन। हरेक कन्ट्रीमा केही न केही अनइम्प्लोइमेन्ट रेट चाहिँ देखिराखेको छ। त्यस कारणले यसलाई चाहिँ अब थ्योरिटिकल्ली ह्यारोड मोडेलमा फुल इम्प्लोइमेन्ट भनेर देखाइएको छ, होइन, तर प्र्याक्टिकल्ली यो थ्योरी यो चाहिँ पोसिबल छैन भनेको छ। त्यो यस्तो फर्स्ट प्रब्लम हो यसको। अनि सेकेन्ड प्रब्लम इन्स्टेबिलिटीसँग रिलेटेड छ। यसलाई नाइफ एज इक्विलिब्रियम पनि भनिन्छ। तपाईँहरूले चाहिँ मैले नै पढाएको जस्तो लाग्छ ह्यारोड मोडेल, त्यो हामीले सेकेन्ड सेमेस्टरमा पढेको थियौँ। अब वारेन्टेड ग्रोथ रेट र एक्चुअल ग्रोथ रेट बराबर भयो भने GW into VR equal to GA into V हुन्छ। अब यदि एक्चुअल ग्रोथ रेट र वारेन्टेड वारेन्टेड ग्रोथ रेट बराबर हुन्छ भने यसको अर्थ के हो त? भिआर इक्वल टु भी भन्दाखेरि वारेन्टेड क्यापिटल आउटपुट रेसियो र actual capital output ratio equal भयो भने के हुन्छ? जिए इक्वल टु जिडब्लु हुन्छ। अब यदि कुनै समयमा यो मेन्टेन गर्न मानौँ गाह्रो भयो, अनि के हुन्छ? यसलाई मेन्टेन गर्न, फेरि मेन्टेन गर्न गाह्रो भयो, अनि पोलिसी मेकरले केही सजेसन दिएर यसलाई चाहिँ मेन्टेन गर्न सक्छ कि त्यो हेरौँ। मानौ जिडब्लु भनेको जिए भन्दा कम छ है। यो इक्वेसन हेरौँ है, अनि थाहा हुन्छ। जिडब्लु जिए भन्दा कम छ भने के हुन्छ? जिए जिडब्लु कम छ भने भिआर के हुने भयो? बढी हुने भयो। भन्दाखेरि warranted capital output ratio actual capital output ratio भन्दा बढी भयो यसको। अनि अथवा तपाईँको जिडब्लु जिए भन्दा बढी भयो भने के हुन्छ? Warranted capital output ratio actual capital output ratio भन्दा कम हुन्छ। यो भयो भने यसको रिजल्ट के हुन्छ, त्यो हामीले अब्जर्भ गर्छौँ। अब according to inequality, if the actual growth rate is greater than the warranted growth rate भन्दाखेरि जिए ग्रेटर देन जिडब्लु भयो भने के हुन्छ? तपाईँको warranted capital output ratio actual capital output ratio भन्दा बढी हुन्छ। यसको अर्थ के लाग्छ? एक्चुअल ग्रोथ रेट भनेको बढी छ वारेन्टेड ग्रोथ भन्दा। भन्दाखेरि इकोनोमी भनेको के छ? बढी स्पिडमा चाहिँ ग्रो भइराखेको छ। वारेन्टेड भनेको इन्टरप्रेनरहरूले, फर्महरूले सोचेको भन्दा बढी स्पिडमा भएछ भने के हुन्छ? त्यो अवस्थामा रिक्वायर्ड क्यापिटल आउटपुट रेसियो बढी हुन्छ, एक्चुअल क्यापिटल आउटपुट रेसियो कम हुन्छ। यसको अर्थ के हो त? जिडब्लु जिए भन्दा अथवा जिए जिडब्लु भन्दा बढी भयो भने then entrepreneur will have required investment greater than the actual investment, हो कि नै? रिक्वायर्ड जुन इन्भेस्टमेन्ट हुन्छ उनीहरूको, त्यो एक्चुअल इन्भेस्टमेन्ट भन्दा बढी भइराखेको हुन्छ। अब भिआर ग्रेटर देन भी अर्थात् वास्तविक इन्टरप्रेनरहरूले चाहिने भन्दा बढी इन्भेस्टमेन्ट गरिराखेको हुन्छ। चाहिने भन्दा बढी इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ? इकोनोमीको एक्चुअल ग्रोथ रेट झन् झन् बढ्छ कि नै? अर्थात् यहाँ के आयो त? This results in further increase in investment, which will further increase actual growth rate। भन्दा यहाँ चाहिँ के देखियो त? रिक्वायर्ड इन्भेस्टमेन्ट भनेको बढाइदियो। उनीहरूले के हेऱ्यो त? रिक्वायर्ड इन्भेस्टमेन्ट बढी छ। रिक्वायर्ड इन्भेस्टमेन्ट बढी छ भने के हुन्छ? झन् झन् चाहिँ यो एक्चुअल ग्रोथ रेट त फेरि बढ्दै जान्छ, हो कि नै? अनि यसको फाटो के हुन्छ? बढ्दै जान्छ। यो पहिले पनि इक्विलिब्रियममा रिटर्न हुँदैन। अब अर्को हेर, thus GW will deviate more and more from GA। अब on the other hand, if warranted growth rate is greater than the actual growth rate भन्दाखेरि जिडब्लु जिए भन्दा बढी छ भने के हुन्छ तपाईँको? Then the required investment will be found to be less than actual investment। अब एक्चुअल इन्भेस्टमेन्ट भन्दा रिक्वायर्ड इन्भेस्टमेन्ट के हुन्छ? बढी भइराखेको हुन्छ। This will lead to cutting down the investment, resulting to slower GA। अब स्लोवर जिए भएको कारणले के हुन्छ? रिक्वायर्ड इन्भेस्टमेन्ट फेरि यिनीहरूले कम गर्न थाल्छन्। अर्थात् यो जिए र जिडब्लुको फाटो फेरि के हुन्छ? बढ्न थाल्छ। अनि यसबाट चाहिँ निचोड के आउँछ भन्दाखेरि यो ह्यारोडियन मोडेलको अनुसार यो वारेन्टेड र एक्चुअल चाहिँ इक्वल्ली बढ्नको लागि, जिडब्लु र जिए इक्वल हुनको लागि भिआर र भी बराबर नै हुनुपर्छ। तर त्यो संजोगवश चाहिँ दुईटा बराबर भएन भने के हुन्छ? डिसइक्विलिब्रियम हुन्छ र यसलाई फेरि इक्विलिब्रियममा रिटर्न गर्न बहुत गाह्रो हुन्छ। एकपटक जिए भन्दा जिए चाहिँ जिए माथि गयो भने यो दुइटाको ग्याप बढ्न थाल्छ, अथवा जिडब्लु र जिएको ग्याप यसरी माथि छ भने यो पनि कहिले पनि फेरि यो लाइन भनेको तपाईँको के हो त? इक्विलिब्रियम। यो लाइन भनेको इक्विलिब्रियममा दुइटै बराबर छ, तर अलिकति फाटो बढ्यो भने यो चाहिँ सधैँको लागि यसको फाटो बढ्दै जान्छ। कहिले पनि जिए र जिडब्लु इक्वल हुँदैन। अर्कोतिर जिडब्लु यदि बढी भएर भएछ भने त्यो पनि यस्तै रिजल्ट आउँछ। त्यसकारण यो ह्यारोडियन मोडलमा तपाईँको जिडब्लु र जिए इक्वल हुनु भनेको एकदमै संजोगवश हुन्छ।
डेभिएट भयो भने डेभिएट भएको भए हुन्छ। त्यस कारणले यसलाई नाइफ एज इक्विलिब्रियम पनि भनिएको छ। अब हामीले डमर मोडल हेरौँ। The main growth model Domar of sorry the main growth model of Domar bears a certain resemblance to model of Harrod. Harrod र डमरको चाहिँ धेरै मिल्दो जुल्दो छ। In fact, Harrod regarded Dommer's formulation as rediscovery. ह्यारोडले चाहिँ डमरकोलाई रिडिस्कभरी मानेको छ of his own vision after a gap of 7 years, 7 year gap पछि। Dommer's theory was just an extension of Keynesian general theory, particularly on two accounts. दुईटा सवालमा चाहिँ यो किन्सको जस्तै डमर थ्योरीको मिल्छ। एउटा के हो त? Investment has two effects. Investment भयो भने दुईटा इफेक्ट हुन्छ। एन्ड इन्कम जेनेरेटिङ इफेक्ट, एउटा इन्भेस्टमेन्ट बढ्यो भने, जस्तै सी प्लस I हाम्रो इन्कम हुन्छ, C plus I plus delta I भयो भने के हुन्छ? इन्कम बढ्छ मान्छेको। अर्को के हुन्छ? प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। जस्तै तपाईँले इन्भेस्टमेन्ट बढाइदिनु भयो होइन, क्यापिटल इन्क्रिज भयो, मेसिनरी होइन, प्लान्ट्स मेसिनरी इन्क्रिज भयो भने इकोनोमीमा प्रोडक्टिभ क्यापेसिटी बढ्छ। भन्दाखेरि यसको दुईवटा इफेक्ट भयो, एउटा प्रोडक्सन बढाएर सप्लाई बढाउने, अर्को इन्कम बढाएर डिमान्ड बढाउने। एकातिर डिमान्ड बढ्छ भने अर्कोतिर सप्लाई पनि बढ्छ भनेर भनेको छ। The short run analysis governed by Keynes ignored the second effect. अब फर्स्ट इफेक्ट चाहिँ किन्सले डिस्क्राइब गरेको छ कसरी इन्कम बढ्छ होइन, तर प्रोडक्टिभिटीलाई चाहिँ यो किन्सले डिस्क्राइब गरेको थिएन। To understand the implication of Domar model, one should get familiar with the relation listed below. अब हेर्नुहोस्, let Y equal to the actual level of output अथवा इन्कम भनौँ। भन्दाखेरि यो वाइपी मानेको छ the maximum potential level of national income. जुन हामीसँग क्यापिटल छ त्यो क्यापिटल युटिलाइज गरेर म्याक्सिमम जिडिपी कति आउन सक्छ वाइपीको बराबर। यस भनेको मानौ मार्जिनल प्रोपेन्सिटी टु सेभ छ, कति पर्सेन्ट मान्छेले आफ्नो इन्कमको सेभ गरिराखेको छ। आई भनेको the flow of investment, I भनेको हाम्रो इन्भेस्टमेन्ट। यो सिग्मा भनेको the given capital output capacity output ratio, हामीसँग कति क्यापेसिटी छ र त्यसले कति उत्पादन गर्न सक्छ त्यसलाई हामीले सिग्मा सपोज गर्यौँ। अनि सिग्मा भनेको कति भयो त, के क्यापिटलले हामीले चाहिँ कति उत्पादन गर्छ वाइपी। भन्दाखेरि सिग्मा इक्वल टु कति भयो त वाइपी र के को रेसियो, अर्थात् यसलाई क्रस मल्टिप्लाई गर्ने भने YP equal to sigma K आयो। The supply side economy, अब सप्लाई साइडमा के हुन्छ, हामीले चाहिँ क्यापिटल के युज गर्यो भने प्रोडक्सन कति हुन्छ सिग्मा इन्टु के को बराबर। यो चाहिँ के भयो, प्रोडक्सन जति हुन्छ त्यही सप्लाई हुन्छ, अर्थात् वाइपी भनेको सप्लाई हो, सप्लाई इक्वल टु कति भयो त सिग्मा इन्टु के। अब यसलाई हामीले डेरिभेटिभ गर्दा डिवाइपी बाई डिटी, समयको अनुसार मानौ हाम्रो चाहिँ क्यापिटल चेन्ज हुँदै गयो। अब क्यापिटल कतिको रेटले चेन्ज भयो डिके बाई डिटी भन्दाखेरि यता चाहिँ प्रोडक्सन पनि चेन्ज हुन्छ सप्लाई पनि चेन्ज हुन्छ, कतिको दरले डिवाइपी बाई डिटी। अनि डिके बाई डिटी भनेको हाम्रो के हो त इन्भेस्टमेन्ट हो, rate of change of capital, त्यो कति भयो त sigma I. Equation 1 suppose गरौँ। Equation 1 describes the supply side of the economy. कुन रेटले चाहिँ त्यो इकोनोमीमा प्रोडक्सन बढ्दै जान्छ त्यो सिग्मा आईको रेटले प्रोडक्सन बढ्छ भनेर देखाउँछ। अब डिमान्ड साइडमा हेरौँ। डिमान्ड साइडमा हामीले चाहिँ इन्कमले डिटरमाइन गर्छौँ। वाइ भनेको कति हुन्छ इन्कम हाम्रो 1 बाई एस इन्टु I. यो कसरी भयो, यो कसरी भयो भन्नु त, यसलाई क्रस मल्टिप्लाई गर्ने भने कति हुन्छ I equal to S into Y हो, भनेको एस इन्टु why के भयो त सेभिङ हो कि नै। हाम्रो इन्कम why छ अनि मार्जिनल प्रोपेन्सिटी टु यसले मल्टिप्लाई गर्यो भने कति निस्किन्छ सेभिङ, अर्थात् S equal to I. Equation 2 ले हामीले के देखाइराखेको छ, इक्विलिब्रियम कन्डिसन देखाइराखेको छ। हामीसँग कति इन्कम छ, डिमान्ड कति हुन्छ, वाइको बराबर इन्कम छ त्यति नै डिमान्ड हुन्छ। अनि यसलाई हामीले डेरिभेटिभ गऱ्यो भने डिवाई बाई डिएस, अब एस कन्सटेन्ट छ 1 by S DI by dt, equation 3। For equilibrium aggregate demand should be equal to aggregate supply, अर्थात् why equal to कति हुनु पर्यो वाइपी। दुई साइडमा डेरिभेटिभ गर्दा dy by dt equal to DYP by dt. अब जुन रेटले डिमान्ड बढ्यो त्यही रेटले चाहिँ सप्लाई पनि बढ्यो भने इक्वेसन 4 ले के देखाउँछ, इकोनोमीमा ग्रोथ भनेको स्टेडी रेटमा भइराखेको छ।
अब using equation 1, 3 and 5 we get. अब हेर्नुहोस्, यसमा चाहिँ हामीले युज गर्यो भने अब डिवाई बाई डिटीको value 1 by S di by dt र डिवाइपी बाई डिटीको भ्यालु कति छ? I sigma हुन्छ। अब इन्टिग्रेटिङ बोथ साइड, हामीले बोथ साइड इन्क्रिज गऱ्यो भने 1 बाई एस यता लग्ने हो, सिग्मा र एस के छ? कन्सटेन्ट छ। अब आई भनेको यता आयो लेफ्ट साइडमा, di by I equal to sigma S integration dt। अब दुई साइडमा हामीले चाहिँ इन्टिग्रेसन गऱ्यो भने डिआई बाई आईको लग आई हुन्छ, नेचुरल लग, अनि डिटीको डेरिभेट इन्टिग्रेसन टी हुन्छ, अनि ए भनेको एउटा कन्सटेन्ट आउँछ, इन्टिग्रेसनको कन्सटेन्ट। अब if t equal to 0, मानौ सुरुको समयमा 0 छ भने आईको भ्यालु कति भयो त? I zero भयो। अनि टी इक्वल टु 0 भयो भने ए को भ्यालु कति भयो त? Log I zero. So we have t equal to 0 राख्यो भने ए को भ्यालु कति आइदियो त? लग I zero. भन्दाखेरि हामीले चाहिँ इक्वेसनमा राख्यौँ log I plus sigma ST, ए को सट्टा कति राख्यौँ? लग I zero. अब यसलाई हामीले लेफ्ट साइडमा ल्याउँदा माइनसमा हुन्छ, यो प्लस यताको भ्यालु प्लस के हुन्छ, यता आएर माइनसमा हुन्छ। माइनसमा आयो भने लगमा के हुन्छ? डिभाइड हुन्छ, I by I zero equal to sigma ST। अब दुई साइडमा एन्टी लग लिँदा के हुन्छ? I equal to यतातिर I zero हुन्छ, अनि एन्टी लग लिँदा यो नेचुरल लग है, यो नेचुरल लग लिँदा एक्सपोनेन्सियलको पावरमा के जान्छ? सिग्मा एसटी जान्छ, अनि I zero हाम्रो यता क्रस मल्टिप्लाई भएर आउँछ। भन्दाखेरि इन्भेस्टमेन्ट कतिको रेटले चाहिँ इन्क्रिज हुनु पर्यो भन्दाखेरि सिग्मा यसको रेटले, एक्सपोनेन्सियली सिग्मा यसको रेटले इन्क्रिज हुनु पर्यो। यदि एग्रिगेट डिमान्डको चेन्ज र एग्रिगेट सप्लाईको चेन्ज इक्वल बनाउनु छ भने जुन रेटले मानौँ डिमान्ड चेन्ज भएको छ त्यही रेटले यदि सप्लाई चेन्ज भयो, अथवा जुन रेटले सप्लाई चेन्ज भएको छ त्यही रेटले डिमान्ड चेन्ज हुने हो। जस्तै 10%ले सप्लाई पनि बढ्यो, 10%ले डिमान्ड पनि बढ्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट कति दरले बढ्नु पर्यो त? सिग्मा इन्टु यसको दरले बढ्नै पर्छ। यो भएन भने तपाईँको कि त डिमान्डको स्पिड बढी हुन्छ, डिमान्डको स्पिड बढी हुनुको अर्थ के भयो? इकोनोमीमा तपाईँको सर्टेज भइहाल्छ, होइन? यो तपाईँको अर्को पनि हुनसक्छ, यदि प्रोडक्सन बढी दरले बढेको छ भने सप्लाई बढी हुन्छ, त्यहाँ चाहिँ एक्सेस सप्लाई हुन जान्छ, डिप्रेसन आउँछ। अर्थात् यो इन्भेस्टमेन्टको रेट एक्सपोनेन्सियली सिग्मा यसको पावर को रेटमा बढ्यो भने ठिकै छ, होइन भने इकोनोमी भनेको फेरि के हुन्छ? तपाईँको दरापमा पर्छ। Where I zero is initial investment, सुरुको इन्भेस्टमेन्ट मानौ I zero छ इक्वेसन 6। अनि यो स्टाइल यसलाई चाहिँ हामीले फिगरद्वारा हेऱ्यो भने टाइम अनुसार यो इन्भेस्टमेन्ट भनेको यो दरमा एक्सपोनेन्सियली इन्क्रिज हुनुपर्छ है। यो दर भनेको के हो त? एक्सपोनेन्सियली सिग्मा यसको रेटमा इन्क्रिज भएको, अर्थात् यही रेटमा चाहिँ तपाईँको यही लाइनमा इन्भेस्टमेन्ट इन्क्रिज भयो भने यो change in rate of aggregate demand र change in rate of aggregate supply दुईटा चाहिँ इक्वल हुन्छ, इकोनोमी स्टिडिली बढ्छ। होइन भने फेरि के हुन्छ? यो चाहिँ खतम हुन्छ। For steady growth investment must grow exponentially at the rate of sigma S। अब यसलाई पनि हामीले चाहिँ नाइफ एज इक्विलिब्रियम भने जस्तै रेजर्स एज इक्विलिब्रियम भनिएको छ। Let the actual growth rate in the investment equal to R। मानौ एक्चुअल्ली कति रेटले बढेको छ इकोनोमी? आरको दरले। अनि रिक्वायर्ड रेट कति छ हाम्रो? सिग्मा एस छ, होइन? सिग्मा एसको दरले बढ्नु पर्छ मात्र के हुन्छ? इन्भेस्टमेन्ट र सेभिङ इक्वल हुन्छ र एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको इन्क्रिजको रेट पनि बराबर हुन्छ। भनेको R equal to sigma S भयो भने ठिक छ, होइन भने के हुन्छ हेरौँ। The actual growth rate in the investment implies भनेको एक्चुअल ग्रोथ रेट are छ, सिग्मा एस भयो भने सिग्मा एस थियो, आर छ भने कति हुन्छ? आरटी हुन्छ। अब यसबाट के आउँछ? डिआई बाई डिटी कति आउँछ? R into I zero e power RT। अब युजिङ इक्वेसन 3, अगाडिको इक्वेसन 3 हामीले युज गऱ्यो भने dy by dt equal to 1 by S di by dt थियो। अब त्यसमा कति आउँछ भन्दाखेरि डिवाई बाई डिटी अनि यसको भ्यालु राख्यो भने डिआई बाई डिटीको भ्यालु राख्यो भने R by S I zero e power RT आउँछ है।
आर भनेको रिक्वायर्ड रेट, एस भनेको एमपिएस। अनि फ्रम इक्वेसन 1, अब इक्वेसन 1ले हामीले के दिएको थियो? डिवाइपी बाई डिटी कति दिएको थियो? Sigma I zero e power RT दिएको थियो। अब इक्वेसन 7 र 8बाट हामीले के आउँछ? Dy by dt upon dyp by dt भनेको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको ग्रोथको रेसियो इक्वल टु, अब I zero R e power RT cancel हुन्छ है, 7 र 8मा I zero e power RT cancel हुन्छ, त्यस कारणले बच्छ कति? Are upon sigma S. अब डिवाई बाई डिटी भनेको rate of change of demand हो, अनि डिवाइपी बाई डिटी भनेको rate of change of supply हो। भन्दाखेरि दुईटा इक्वल रेटले चेन्ज हुने हो भने आर र सिग्मा एस बराबर हुन्छ, होइन डिमान्ड बढीले चेन्ज भयो अथवा सप्लाई बढीले चेन्ज भयो भन्दाखेरि के हुन्छ हेर। अब if the actual growth exceeds the required growth भन्दाखेरि एक्चुअल ग्रोथ रेट हाम्रो आर हो अनि रिक्वायर्ड भनेको सिग्मा एस हो, त्यो बढी भयो भने अब आर माथि हाम्रो के छ? न्युमिरेटरमा छ, सिग्मा एस हाम्रो डिनोमिनेटरमा छ। भन्दाखेरि डिमान्ड बढी स्पिडले बढ्छ, सप्लाई कम दरले बढ्छ। भन्दाखेरि त्यहाँ के हुन्छ? सर्टेज हुन्छ। From equation 9 aggregate demand will be greater than aggregate supply creating shortage. Shortage भयो भने के हुन्छ? प्रोडक्सन बढाउनु पर्यो होइन, प्रोडक्सन बढाउनु पर्यो। प्रोडक्सन बढेपछि के हुन्छ? एक्चुअल ग्रोथ रेट अझै बढ्छ, आरको भ्यालु के हुन्छ? अझै बढ्छ। This will lead to increase the required rate of investment, हो कि नै? बढाउनु पर्यो। अब रिक्वायर्ड रेट अफ इन्भेस्ट सर्टेजलाई हटाउन, सर्टेजलाई हटाउनु पर्यो भने के हुन्छ? आरको भ्यालु झन् झन् बढ्दै जान्छ। भन्दाखेरि आरको भ्यालु झन् झन् बढ्यो भने डिमान्ड चाहिँ अझै बढ्दै जान्छ, यो चाहिँ पछाडि पर्छ। भन्दाखेरि यसलाई चाहिँ जुन हाम्रो समस्या देखिएको छ त्यही अनुसार समस्या समाधान कोसिस गरियो भने होइन, यहाँ झन् झन् के हुन्छ? यसको पाटो डिमान्ड सप्लाईको पाटो बढ्दै जान्छ, कहिले पनि यो चाहिँ इक्विलिब्रियममा आउँदैन। अर्कोतिर this will further create shortage and large deviation. On the other hand मानव हाम्रो चाहिँ एक्चुअल ग्रोथ रेट कम छ होइन, अनि रिक्वायर्ड ग्रोथ रेट बढी छ, R is less than sigma S। भन्दाखेरि यहाँ चाहिँ न्युमिरेटर के हुन्छ? लेस हुन्छ, डिनोमिनेटर बढी हुन्छ। भन्दाखेरि सप्लाई बढी स्पिडले बढ्छ, डिमान्ड कम दरले बढ्छ, अर्थात् इकोनोमीमा के हुन्छ? एक्सेस हुन्छ। From equation 9 aggregate demand will be less than aggregate supply creating surplus and depression भइहाल्छ। अब डिप्रेसन छ भने के गर्नु पर्यो? रिक्वायर्ड रेट अफ इन्भेस्टमेन्ट त कम गर्नु पर्यो। भन्दाखेरि आरलाई कम गर्दा आर कम भएर समस्या आएको हो, आर अझै कम गर्ने हो भने के हुन्छ? अझै यसको फाटो बढ्न थाल्छ होइन। भन्दाखेरि झन्झन के हुन्छ? सरप्लस बढ्दै जान्छ इकोनोमीमा। सरप्लस बढ्यो भने झन्झन समस्या थप्दै जान्छ। This will further create excess and large deviation होइन। भन्दाखेरि the way only to maintain equilibrium growth path के हो त? Is to maintain the actual growth rate investment is exactly equal to required rate of investment. भन्दाखेरि रिक्वायर्ड जति हो त्यत्तिकै ठ्याक्कै सिग्मा यसको बराबर चाहिँ इन्क्रिज भयो भने इन्भेस्टमेन्ट, यो चाहिँ डिमान्ड जुन रेटले बढ्छ त्यही रेटले सप्लाई बढ्छ, जुन रेटले सप्लाई इन्क्रिज हुन्छ त्यही रेटले डिमान्ड पनि बढ्छ होइन। तर त्यो त नहुन सक्छ, कुनै समयमा चाहिँ डेभिएसन भयो भने यसले कुनै समस्याको समाधान दिन सक्दैन, अर्थात् डेभिएसनको भएको भए हुन्छ, कि त एकदमै डिप्रेसनतिर जान्छ कि त एकदमै हाइली इन्फ्लेसनतिर जान्छ, which can be true only by chance. अब यो यही रेटमा बढ्न पर्छ सिग्मा यसको भनेको त बाई चान्स मात्रै हुन सक्छ। This is an unstable situation and is known as knife edge equilibrium अथवा रेजर्स एज इक्विलिब्रियम भनेर हामीले यसलाई स्टडी गर्छौँ। अनि हल्का हामीले चाहिँ आज सलोज मोडेल पनि हेरौँ। RM Solow propounded this growth model.
Sir यति गरौँ के, सुन्नु न एउटा कुरा।
हजुर भन्नु।
त्यो स्लाइडहरू के भन्छ, अलिकति कम्प्लिट आएको छ कि छैन सर ग्रुपमा?
मैले स्लाइड पठाइदिएछु, त्यो चाहिँ ढिलो भएपछि यस्तो हुन्छ के, त्यो एक्सपायर हुन्छ।
ए त्यो मतलब टाइममा डाउनलोड नगरेर हो त्यो?
हो, टाइममा डाउनलोड गरिएन भने एक्सपायर हुन्छ। आज यति गरौँ।
एकचोटि आज पठाइदिनु होला न, त्यहाँ के के छ मिडिया फाइलहरू होइन, म
मैले पुरै पठाइदिन्छु आज।
पठाइदिनुहोस्। आजलाई यति गरौँ सर, सलो भोलि हेरौँ न उनीहरू।
ल ल हुन्छ। अब फेरि भोलि गर्ने हो क्लास?
यो सेकेन्डमा पनि आएको थियो कि म्याक्रोमा होइन?
भोलि गर्ने?
अँ हुन्छ। यो क्वेसन त सेकेन्डमा नि आएको थियो होइन सम त?
हजुर।
अँ।
क्वेसन आएको थियो म्याक्रोमा।
आएको थियो
ए अँ, सेकेन्ड सेमेस्टरमा थियो। आजलाई यति गरौँ, भोलि पनि क्लास गरौँ है।
इक्जाममै आएको थियो। भोलि गरौँ, आजलाई यति गरौँ। त्यो स्लाइडहरू एकचोटि रिपिट हालिदिनु होला न है।
मैले रिपिट हालिदिन्छु।
अरू चाहिँ अनि डाउनलोड गर्छौँ अनि पर्दैन है त सर।
ल ओके, बाई।
हस्, good night sir.
Good night.
हस्।
कमललाई भनिदिनु आउनलाई है, कमल अनि
हस् हस् हस्।
ल, भैरव।